मात्रै भन्नुहुन्छ कि अरू कुरो पनि कुटुम्बहरूले केही भनेर पठाउनु भएको छ, यसैमा भन्नुहोस् त। ल अब चाहिँ ल भाइ खाने रित लिएर आउनुहोस्।
बर्खाको हिलो सिलो छ, हिँड्नुपर्छ अनि गरिहाल्नु।
अब ध्यतुङको काम आयो, हामीहरूले मगाएको चिज आयो आएन जाँच्नु पर्यो। त्यो दिन बेहुला आउनै पर्छ। यस्तो भयो उस्तो भयो भनेर चाहिँ धरपाउनु हुन्न है। गाजीमाको बराबरीको है त्यो।
ड्राइभर गनिँदैन नि त जन्तीमा। ल हाम्रो फुपूको बिहेको अब रितको लागि हामी खाँदैछौँ रोटी।
के भनेर राख्नुभयो त भने?
क्या भन्नुहोस् न, अब यो चाहिँ हिउँद लाग्यो है हजुर भनेर हामी आयौँ भनेर भन्नु पर्यो।
हजुर ल हिउँद लाग्यो भन्ने रित पनि आयो। अब हिउँद लाग्यो मात्रै भन्नुहुन्छ कि अरू कुरो पनि कुटुम्बहरूले केही भनेर पठाउनु भएको छ, यसैमा भन्नुहोस् त।
उहाँहरूले चाहिँ अब भन्नुभएको छ, अब यहीँबाट तपाईँहरूले अब बिहामा यही असोजमै नै बिहा गर्नु भन्नुभएको छ, टिका सिना खाना गर्नु भन्नुभएको रहेछ।
हजुर।
अनि यो असोजमै अब टिका दिनै कुरा गर्नुभएको छ अरे नि तपाईँहरूले। अनि त्यही दिनै पो
होइन,
अझै पनि त्यो पछि आउँछ, त्यो चाहिँ कुरो अझै पछि आउँछ।
अब के भने हामीले नै भनेको भनौँ न, अब भने चाहिँ अब उहाँहरूले हाम्रो एउटा सहमतिले पनि अब भाइ खाने पो यसो खाइदिनु होस् है भनेर पनि उहाँहरू भन्नुभएको थियो।
हजुर। खाइदिनुहोस् भनेर।
अनि त्यहाँदेखि बिहाको कुराहरू आउँछ।
ल भाइ खाने पनि खाइदेऊ भन्नुभएको छ भने यो अलिअलि खन्यौँ अनि यसैमा अलिअलि भरौँ न।
अब त्यसो
अलिअलि खन्यौँ। अब भाइ खाने यो हिउँद लाग्यो भन्ने भयो, अलिअलि खन्यौँ।
होइन, बाहिरबाट ल्याउनु किन सबै खनाउनु,
हो पुरै पुरै।
सबै खनाउँ न, खनाउँ न,
ल
धेर हुन्छ यो।
ए
सबै खनाउनुहोस् न।
भ्याउँछ के है?
होइन, अब त्यो
भ्याउँछ भने खनाउन भयो।
भ्याउँछ भने खन्यौँ न, अब त्यसो पनि गर्नुपर्छ है।
त्यसो भन्नु त भयो।
बाउ हजुर होइन त, एक वचन त हजुरले यसो बोलिदिनु पर्यो, भाइले खाने रित चाहिँ खाइदिनुहोस् भनेर यो राखेको भनेर।
भइहाल्छ, तपाईँहरूले यो भाइले खाने भनेर खाइदिनुहोस् भन्दै।
हजुर।
बसेरै बोलिदिनु भने हुन्छ।
अब त्यसो हो भने अब कुटुम्बहरूले त्यसो भन्नुभयो, अब हामी सल्लाह गर्नु पर्यो है।
अब सल्लाह यसो
अब
बाजे बोजू भन्दा पनि भाइले भनिसक्यो, भाइले खाने हो, खासै बाजे बोजूलाई पनि सोध्नु परेन,
भाइले खाने हो,
भाइले खाने हो, भाइले सल्लाह गरौँ अनि हामी त खाने भयौँ, अनि त्यहाँदेखि सोधौँला न गाजी गाजीमा, अनि त्यति बेला के भन्छ।
भाइले नै सल्लाह गर्ने कुरा हो। अब यसो भनौँ न, अब कुटुम्बहरू उहाँहरू तयारी भएर आउनु भएको छ भने हामी त ढिलो भए पनि छिटो भए पनि भरे भए पनि अहिले भए पनि यो रित खाने नै हो, हामी त खाइदिन्छौँ है,
खाइदिनु हो नि त बाजे।
खाइदिनु खाइदिनु, किन दुःख दिइराख्नु, दुःख दियादी गर्नु हुँदैन।
बोजू खाइदिनु भयो त अब।
खाइदिउँ ल, छिटो छिटो खाऊँ न, ढिलो भइसक्यो।
ल खाइदिने भइमा भयो।
ल त्यसो हो भने अब हामी वतुङहरूले पनि सरसल्लाह गर्दाखेरि अब सधैँ हामीहरूले खाने रितै हो, अनर्थ हुँदैन भन्ने कुरो भयो हामी वतुङको पनि।
खाइदिनेमा पुग्यो।
र गाजी गाजीमालाई पनि अब हामीहरूले त रित खाने भयौँ है भनेर भन्दाखेरि रित खाने नै हो, भाइले खाइदिनु भनेर भनौँ। अब ल अब चाहिँ ल भाइ खाने रित लिएर आउनुहोस्।
भाइ खाने रित भनेपछि अब बाहिरबाट
ल्याउनु पर्यो।
भाइले खाने
भाइले खाने के के ल्याउनु भएको छ?
भाइले खाने
के के छ?
त्यहाँबाट मगाउनु भएको
के के छ त्यही नै छ नि।
होइन, थुम्के नै भित्र होला र अनि यहाँ
कुरा त त्यही त, अगाडि ड्याङ्की ड्याङ गइसक्यो।
यहाँ त कुरा त
सुक्रपा जैसे किन बाटो भएको थियो बसेर।
होइन होइन होइन, ठिकै छ ठिकै छ।
उहाँ त हो त, हाम्रो ज्वाइँ भएर त नि गर्नु पर्यो त यताउता।
ठिकै छ ठिकै छ।
अनि हेलो सधैँ आएको, अनि
हेलो सधैँ कि नजिकबाट हो त।
बाटो बर्खाको हिलो सिलो छ, हिँड्नुपर्छ अनि गलिहाल्नु।
बस्नु झन् त्यो ठाउँ छ
अब फेरि हजुरले त यो रित त जनाइदिनै पर्ने भयो। के गरौँ हजुर, अघि खाइदे भनेर भन्नुभएको छ, हामीहरूले मगायौँ, अब लिएर आए त भन्नु पर्यो हजुरले। उभिरहनु पर्दैन,
तपाईँहरूले भनेको अब सामान हामीले ल्याइदिएको छौँ, अब तपाईँहरूले खाइदिनु।
भनेको पनि हो,
हामीहरूले झिकाएको पनि हो। अब ल है न्याय है भनेर भन्नुभयो।
अलिकति पुगेको छैन।
भाइले खाना कति पैसा?
ए
पैसा पातमा एउटा
पैसा यहाँ छ, एउटा
पात ल्याइदिनु। के को पात हुनुपर्छ?
जेको भए पनि भयो।
त्यो फुलको पातहरू ल्याउनुलाई पाँचवटा बनाएर त्यहाँ लाउनु त पहिला।
पाँचवटा त्यसो गरेको
पात फर्काउनु नि यताउता शुद्ध हुन्छ।
नयाँ नयाँ
त्यसो गरिदिनु, कहाँ राख्नु? यहाँ
हो, त्यसमा चाहिँ अडिन्छ हो, त्यसैमा राखौँ।
जुन भए भाइले खाने नै हो।
ल अब भाइ खाने रित पनि आयो भने
अरू पनि चाहिन्छ के?
अहिले चाहिँदैन, अहिले भरे। अब ध्यटुङको काम आयो, हामीहरूले मगाएको चिज आयो आएन जाँच्नु पर्यो।
मैले जाँचेँ, आयो।
ल
आयो।
ल त अब गाजी गाजीमा सेवासो कोहीका वतुङ चिवा ओको लेकुमका है त। ल
ल ल, जोकानी जोकानी यो मान्ने पर्ने जोकानी।
ल अब यो भएपछि अब कुटुम्बहरूले त अझै कुरो त लिएर आउनु भएको छ होला।
छ छ छ।
अब छ भने ल अब बिहे माग्ने राखिहाल्नु होइन त ल।
हजुर, त्यसै गरौँ। यो भन्यौँ न
त्यो फेरि
त्यहाँदेखि ल अब कुटुम्बलाई नै सोध्नुहोस् है, म त ल्याइदिने मात्रै हो, के भन्नुहुन्छ?
हस् ल बाउ, यो चाहिँ के भनेर यो राख्नुभयो, हजुरले दर्शाइदिनु पर्यो।
यो चाहिँ बिहा मगाउने भन्ने
ल ल यो बिहे माग्ने भयो। अब बिहे माग्ने त भयो, कोइलेलाई हेराएर कोराएर आउनुभएको छ।
यसै यो बिहा मगाउनु तपाईँहरूलाई हामीले तपाईँलाई बिहा टेकुवाबाट भन्नुभएको छ।
यहाँमा पनि भन्नुभएको अरे टिकाको दिनको सरसल्लाह भयो, लगन त्यही बेला।
टिकाको दिन चाहिँ कति गते पर्यो?
26 गते हो। 26 गते शनिबार पर्छ।
26 गते बिहिबार पर्छ होला।
बिहिबार
शनिबार।
शनिबार हो।
टिकाको दिन।
त्यसैले टिका कुन बार भनेर पनि हेरेको छैन। शनिबार पर्दो रहेछ।
बेहुला लिएर
हो, त्यो दिन बेहुला आउनै पर्छ, ल्याउनु सक्नु नै पर्यो यहाँहरूले।
8 बजे।
बाई the way केही कसै भयो भने पनि यो छत्रपत्र अहिले अब हुँदैछ, यस्तो भयो उस्तो भयो भनेर चाहिँ धर्पाउनु हुन्न है। यो कुरोहरू हजुरहरू पनि छत्रपत्र गर्दाखेरि यही भन्नुहुन्छ होला, हामी पनि यही कुरो भन्छौँ।
नाति पस्नुहोस्।
असोजको 26 गते 8 बजेको छत्रपत्र भयो। अब ल मावलीको रित राख्नुहोस्।
कुरुम्पाको।
यो कुरुम्पाको।
मावलीको।
मावलीको। बाबै, अब तपाईँलाई पहिला सोध्छु म, 2 रुपियाँ राखौँ कि 1 रुपियाँ राखौँ?
1 रुपियाँ।
एक नै राख्छु।
त्यसो भए 1 रुपियाँ फिर्ता राख्नु, फिर्ता दिनु।
दुईटा छ।
दुईटा
दुईटा छ। कुरुम्पाको एउटै नै हो।
यो छियो धियो हुन्छ। धियोमा छियो धियो भनेको ठुलो बिहा र सानो बिहा।
ठुलो बिहा र त्यसो हो, सानो पो गर्ने त।
बाजा बजाउने चाहिँ धियो भन्छ, सिलु सिलु आउने यसो दुई चारजना पर्सिने छियो भन्छ है।
दुईटा र एउटाको कुरो चाहिँ त्यस्तो हुन्छ।
बुझ्नु जरुरी रहेछ क्या हामीलाई यो कुरोमा।
त्यस्तो कुराहरू त बुझिराख्नु पर्ने हुन्छ।
नगर्नेहरू त दुईटा राख्नु पर्यो नि त।
ल अब हामीले मावलीको पनि झिकाकै हो, ल है मावलीको रित भनेर पनि कुटुम्बहरूले राखिसक्नुभयो। बाउ है, अब यो हामीले लिदियौँ र यो मावलीलाई दिने जिम्मा गाजी गाजीमाकै हो। यो गाजी गाजीमालाई जिम्मा दिउँ।
मैले लाने हो नि त, उसको माइतीहरूलाई बोलाउँछ भने त उसलाई दिनुपर्छ।
तपाईँको पनि ससुराले
कसलाई दिनु बाजे?
गाजी।
कोखुलाई दिनुपर्छ आज।
लो बजु, लो यो हाम्रो कान्छी फुपूको यो
गाजी गाजीमाको बराबरीको है त्यो।
भान्जीको बिहा खायौँ है भनेर
मावलीलाई त पुग्नु पर्यो, नभए भोलि पर्सि सारीमा कुरीमा दाँते नख अनि त्यति बेला
मागेर पनि दसैँको टिकाको दिन भइसक्यो नि त।
टुङ्गा
बिहा मागेर भाइ खाने खाएर तपाईँको अहिले हामी मावलीकोमा
मावलीकोमा गयौँ, अब सक्यो होला।
मझेरी त छ।
मझेरी त त्यही दिन हामी लिन्छौँ।
त्यही दिन नै।
त्यही दिन।
त्यो हामीले अहिले खाने होइन,
धामीले खाने हो, त्यो धामी त्यति बेलै हुन्छ, त्यति बेलै
मागे दासे हुन्छ त्यतिखेर।
सिक्किम हराएको होला।
ल आज अब त्यो दिन ल्याउनु पर्ने जति
के के हो, टुङ्गा नगरेर कति जन्ती को को कति हो के हो, यता के भन्नुभएको छ, त्यता यसो जानुतिर जानु भरे खाएको त गजाङ गजाङ।
5-6 जना भए भयो, त्यतिले भ्याउँछ त कि भ्याउँदैन?
5-6 जना।
6 जना।
बेहुला, बेहुलाका साथी, कलिया, कलियाका साथी, सम्धी, सम्धीका साथी।
बेहुला गनिँदैन, बेहुलाको साथी गनिँदैन, कलिया गनिँदैन, कलियाको साथी गनिँदैन।
मात्रै अरू
त्यसो पासुङ, पासुङको साथी।
4 जना
डोली थाप्ने।
डोली थाप्ने।
उनीहरू त गनिँदैन पो दिप्पा।
गनिँदैन।
पासुङ, पासुङको साथी, सम्धी, सम्धीको साथी, डोली थाप्ने, 6 जना।
जन्ती भन्नु सम्धी झिकाउनुहुन्छ कि झिकाउनुहुन्न?
सम्धी झिकाउने नझिकाउने।
सम्धी त झिकाउनु त पर्थ्यो, तर त्यति जन्तीभित्र अटेर आउन सक्नुहुन्छ त? हुन्छ त? 6 जनामा सम्धी पनि अटेर आउनु सक्नुहुन्छ त? हुन्छ त?
बेहुला र बेहुलाको साथी गनिँदैन।
10 जना भइसक्यो नि, बेहुला र बेहुलाको साथीसँग त 10 जना भइसक्यो, 8 जना कल्यासँग 10 जना भइसक्यो।
10 जना भयो।
डोली थाप्ने अनिवार्य।
मैले देखेको डोली थाप्न 2 जना आउनु पर्यो। अनि अब कलिया र के भन्छ पासुङ र पासुङको साथी भइगयो, सम्धी सम्धीको साथी, त्यो घरकै सम्धी र एकजना साथीहरू 6 जना पुग्यो नि। त्यतिमै जन्ती पनि भयो, सबै भयो।
त्यति आउनु अपुगमा यतै थप्दा पनि हुन्छ।
त्यो भइसकेपछि उता 4 जना थपिँदा 10 जना भइगयो। ठिकै पनि।
ड्राइभरले 11 जना ठिक। ड्राइभर गनिँदैन नि त जन्तीमा।
के अरे उहाँबाट चाहिँ समस्या राख्दै हुनुहुन्छ, अब गाडीमा पठाउँ, अब नानीसँग एक्लै कता हो, फेरि पुऱ्याउनु जानु पनि अब म मात्रै छु भन्दै हुनुहुन्छ सालाले चाहिँ होइन। अनि त्यही दिन नै जाने कुरा चाहिँ गर्नु है भन्दै हुनुहुन्थ्यो।
हुन्छ,
त्यो पनि भइहाल्यो। एकछिन अगाडि आइदिँदा भइहाल्यो। तलबाट तलबाट आउनु पर्यो, यता
हामी कहाँनिर जन्ती गर्ने के छ?
नभए यतापट्टिबाट परबाट यसो
5 रुपियाँ पैसा बाँडौँ होला होइन त तिप्पा?
अब झ्योतुङको जिम्मामा राख।
त्यो दिनको सामान पनि भन्नु है, लेखेर लानुहोस् तपाईँ।
त्यो दिनको सामान
अब रक्सीले
किन त्यो सुपारीहरूको
ल हुन्छ नि त। ल ढोकभेटको लागि रक्सी त्यही दुई पाथीभित्रै भइहाल्यो, त्यो ढोकभेटको लागि चाहिएन, लेख्नु परेन।
चान्चुने पैसा,
चान्चुने पैसा चाहिँ 5-10 रुपियाँको बोकिराख्नु होला, ढके रुपियाँहरू नि एक एक एकको
आगो पहिला
5-10वटा हामी चाहेको चाहेको बेला।
यो भुटो त विशेष चाहियो नि त,
सिन्दुर पोते चाहियो, अनि दुईटा फेटा चाहियो कन्याहरूलाई।
दुई फेटा। यो फेटा कि कस्तो फेटा हो?
सेतो।
सेतो।
लु यो यसो बाँड्दा हुन्छ है अब यो।
कान्छी अब यहाँ बाट्नु कान्छी माइली।
अब हाम्रो फुपूको बिहेको रित खाईयो त।
हराउनु र अनि
यो ध्यातुङले जिम्मा लिइहाल्नु।
तिनजना अब कसलाई भन्नु त?
ल हाम्रो फुपूको बिहेको अब रितको लागि हामी खाँदैछौँ रोटी। औ खोपी खेल्न जाउँ।
कमला बहिनी एउटा चम्चा दिनुहोस् न।
खोपी खेल्न जाउँ। पर्सि अनि जसलाई जित्छ उसले हार्नेले ल्याइदिने होइन।
अब एकचोटि
एउटा थालमा राख्नुहोस्
भयो है। अब यहाँ सोधिहाल्नु पर्यो कि दाजुभाइलाई पनि त्यो कुरोहरू त थाहा हुनु पर्यो। अब उतारो पनि बोक्नै पर्ने हुन्छ, यताबाट पनि बोकेर लानुपर्ने हुन्छ। त्यो दोलानी फर्काउँदाखेरि त्यो चाहिँ कसो गर्नुहुन्छ?
उताको उता यताको यता।
हो, यो कुरो यहाँहरूलाई स्वीकार छ? दोलान फर्काउँदाखेरि
त्यही दिन फर्काउने हो।
हजुरहरूले त्यही दिन फर्काउनुहुन्छ अथवा कसो गर्नुहुन्छ?
दोलन फर्काउँदा यतिखेर आइज भन्नु पर्थ्यो। टाढोको
पहिला नै त हुँदैन यो हामीहरूले।
त्यति चाहिने।
दोलन फर्काउँदा बोलाउनु भएको।
हजुर।
कल्यालाई कुन पद होला त भन्नु।